यति बेला हाम्रो साथमा हुनुहुन्छ जाजरकोटकी चेली हुम्लाकी बुहारी, जसले हुम्ला जिल्लालाई विश्व सामु चिनाउन सफल हुनुहुन्छ। हेर्नुहोस् त, सामाजिक सञ्जालको प्लेटफर्म टिकटक मार्फत अत्याधिक रुचाइएकी पछिल्लो चरणमा अत्याधिक नेपालभरि सर्वाधिक भाइरल हुन सफल हाम्रो साथमा हुनुहुन्छ कल्पना सिंह शाही, जो चाहिँ हुम्ला जिल्लाको चौखेली गाउँपालिका वार्ड नम्बर 6 मेलछाम स्थित मासीधारा गाउँमा छौँ हामी, जहाँ चाहिँ कल्पना सिंह शाहीको विवाह भएको छ। हामी आज कल्पना शाहीको विवाह भएकै गाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, उहाँले गरेका क्रियाकलापहरू निकै नै आज अर्ग्यानिक छन्। हेर्नुहोस् त, यो गाउँमा पाइनेहरू काँक्रा लगायत मार्सी धान, फापड यस्तै यस्तै विषयलाई लगेर उहाँले विश्व सामु चिनाउन सफल हुनुभएको छ। सामाजिक सञ्जालमा आजभोलि भाइरल हुनका लागि अश्लील हरकत समेत गरिन्छ, अश्लील शब्द समेत प्रयोग गरेको हामी देख्न सक्छौँ। एउटा साधारण व्यक्ति जो चाहिँ न चाहिँ रङ्गीचङ्गी कपडा छ, न रङ्गीचङ्गी ठाउँ छ, यही हिलो र धुलो अनि माटोमा खेल्दै गर्दा ती भिडियोहरू लाखौँले रुचाइदिन्छन्। हेर्नुहोस् त, कति राम्रो र गजबको कुरा छ। आज कल्पना सिंह शाहीलाई भेट्नका लागि हामी नेपालगञ्जबाटै करिबन 3 दिनको यात्रा तय गरेर यहाँसम्म आइपुगेका छौँ। कल्पना सिंह शाहीलाई भेट्नका निम्ति आज जो कोही पनि तर्सिन्छ। आज उहाँले जुन किसिमको लोकल स्थानीय उत्पादनलाई विश्व सामु चिनाउन सफल हुनुभएको छ, एउटा असल व्यक्तिले गर्ने यही नै हो। यहाँको कोदो, फापड लगायत जो पनि यहाँ उत्पादन हुन्छ, लोकल स्तरमा उत्पादन हुने आज सामाजिक सञ्जालमा सर्वाधिक भाइरल बनिरहेका छन्। आज उनै कल्पना सिंह शाहीसँग हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
हेर्नुहोस् त, कल्पना सिंह शाही आज एउटा सामाजिक सञ्जाल प्लेटफर्म टिकटक मार्फत अति रुचाइएकी व्यक्ति हुनुहुन्छ उहाँ, र उहाँको थोरै जीवनशैलीबाट हामी कुराकानी अगाडि बढाउनेछौँ। तपाईँको विवाह भएको कति भयो भन्नुहोस् त?
मेरो विवाह भएको 7 वर्ष भयो।
7 वर्ष विवाह भएको समय भयो।
हजुर।
तपाईँ जाजरकोट जिल्लाको चेली हुम्ला जिल्लामा आइपुग्नुभयो भनौँ न, विवाह गर्नुभयो। कसरी विवाह गर्न तपाईँले चाहिँ यही हुम्ला जिल्ला रोज्नुभयो नि, के भन्नुहुन्छ, कसरी विवाह भयो?
अब परम्परा पुर्खौँदेखि हाम्रो कुटुम्ब भनौँ न, यताउता गर्ने हाम्रो फुपूहरू अनि बजैहरू अनि यतैतिर आउनु भएको थियो, अनि त्यही भएर पनि होला सायद।
हजुर हजुर हजुर। बजै फुपूले तपाईँलाई समेत तान्नुभयो
हजुर, त्यही भन्नु पर्यो।
हुम्ला जिल्लामा। अहिले घर परिवारमा को को हुनुहुन्छ, जस्तो माइती पक्षमा?
माइती पक्षमा अङ्कलहरू हुनुहुन्छ, अनि बुवा अनि भाइ बहिनीहरू, बजै हुनुहुन्छ, त्यही हो।
हजुर, एउटा चाहिँ सम्पन्न घर परिवार छ भनौँ।
हजुर।
अहिले यो घरमा तपाईँको चाहिँ जहाँ विवाह गरेर आउनु भएको छ, यो घर परिवार पनि निकै ठुलो छ, 22 जनाको सदस्य हुनुहुन्छ भन्ने सुनेको छौँ, हो?
हो हजुर।
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा चाहिँ सासू ससुरा अनि हामी दुईजना अनि माइली दाजुको दुईजना अनि छोराछोरी। हजुर हजुर।
छोराछोरी हो। जसरी आज तपाईँलाई चाहिँ टिकटक प्लेटफर्ममा अत्याधिक एउटा चाहिँ आम दर्शकहरूले रुचाइदिनु भएको छ, के भन्नुहुन्छ, यो टिकटक चलाउन कहिलेदेखि सुरुवात गर्नुभयो?
टिकटक चलाउन चाहिँ म पहिल्यैदेखि टिकटक अब कहिलेदेखि खुल्यो त्यो त थाहा भएन ठ्याक्कै होइन। पहिलोदेखि सानो बटनवालो मोबाइल हुन्थ्यो नि, त्यहाँमा फोटो खिच्ने अनि भिडियो बनाउने हेर्ने चाहिँ गर्थेँ। अनि सानैदेखि रुचि थियो भनौँ थियो। अनि त्यस पछाडि अब टच मोबाइल चलिसकेपछि म भिडियो त त्यति पब्लिक गर्दैन थिएँ, तर भिडियो बनाउँथेँ अनि प्राइभेटमा राखेर हेर्ने आफू हेर्ने गर्थेँ। अनि अब सामाजिक सञ्जालमा अब सबैले भिडियो हालेको देख्दा अनि म पनि हालौँ न त के हुन्छ र भन्ने टाइपले त्यस्तरी हाल्ने हो भिडियोहरू।
अन्य जस्तो सामाजिक सञ्जाल चलाउने, टिकटक अथवा फेसबुकमा रिल अपलोड गर्ने इन्स्टाग्राम चलाउने धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसको हात हातमा आजभोलि हामी जसको पनि हात हातमा मोबाइल देख्न सक्छौँ। मोबाइल भइसकेपछि टिकटक नहुने कुरै भएन, फेसबुक नहुने कुरै भएन, इन्स्टाग्राम पनि चलाउनुहुन्छ। तर यसरी भाइरल भइन्छ भन्ने कल्पना गर्नुभएको थियो?
नाइ, त्यस्तो त सोचेको थिएन, सोचेको थिएन त्यस्तो। यति धेरै मन पराइदिनुहुन्छ, देश विदेशबाट हेरिदिनुहुन्छ भन्ने लागिरहेको थिएन, यति धेरै माया गर्नुहुन्छ त्यस्तो सोचेको थिएन।
यो जसरी जुन टिकटक चलाउँदै गर्दा तपाईँ एकाएक भाइरल हुनुभयो, त्यो पहिलो भिडियो कुन थियो?
पहिलो भिडियो चाहिँ मेरो छोराको भिडियो हालेको थिएँ, पहिलो भिडियो त्यो 1.1 M पुगेको थियो, त्यही हो। मिलियन 1
1.1 भनेपछि 1.1 मिलियन, लगभग हजुरको 11 लाखले त्यो भिडियो हेर्नुभयो।
मिलियन पुगेको थियो। हेर्नु भएको थियो।
अहिले तपाईँको टिकटकमा फलोवर्स झन्डै झन्डै 1 लाख
करस होला।
1 लाख क्रस हुनुहुन्छ हो।
हजुर।
यो दर्शकहरूबाट यो किसिमको माया सम्मान पाउँदा कस्तो अनुभूति हुन्छ?
धेरै खुसी लाग्छ।
आज कल्पना सिंह शाही हुम्ला जिल्लामा मात्र सीमित नभएर देशका विभिन्न कुनामा हामी जहाँ गयौँ भने पनि तपाईँलाई नचिन्ने बेसक कमै होलान्,
हजुर हजुर,
होइन? कल्पना सिंह शाही भनेपछि यी हुम्लाकी बुहारी हुन् भनेर देशैभर सबैले चिन्नुहुन्छ। कति खुसी हुनुहुन्छ?
खुसी, धेरै खुसी छु।
अन्य जस्तो तपाईँले अपलोड गरेका सामग्रीहरू छन् नि, कहिले चाहिँ काँक्रा टिप्दै गरेको होइन, कहिले चाहिँ तपाईँले बन्दाकोपी टिप्दै गरेको, अनि कहिले चाहिँ कोदोबारीमा गएर कोदो गोड्दै गरेको, मकै टिप्न लाएको, धान गोड्दै गरेको, यस्ता यस्ता भिडियोहरू, अर्ग्यानिक भिडियो यहाँले चाहिँ अपलोड गर्नुभयो है।
हजुर।
बिचमा फेरि भन्ने छ नि तपाईँको मोबाइल खराब भयो,
बिचमा मोबाइल हरायो, म पनि बिरामी भएँ, अनि औषधि गर्न जाँदाखेरि मोबाइल हरायो, अनि त्यस पछाडि फेरि अर्को मोबाइल लग्यो।
मोबाइल हरायो, त्यतिखेर कस्तो भयो तपाईँलाई?
हजुर।
यसो छटपट्टि टिकटक चलाउनु पाए हुन्थ्यो, मोबाइल हरायो, मोबाइल तुरन्तै अथवा चाहिँ किन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो अथवा के लाग्थ्यो त्यो मोबाइल हराएको समयमा भन्नुहोस्?
मोबाइल हराएको समयमा त अब मोबाइल किन्ने त किन्ने, तर कसरी किन्ने पनि भएको थियो होइन, अब पैसाको यताउता।
जोखो गर्न अलिक गाह्रै थियो है। मोबाइल नहुँदा एक किसिमको सामाजिक सञ्जालबाट टाढै हुनुहुन्थ्यो। सामाजिक सञ्जाल नचलाउँदा र दर्शकहरूमाझमा भिडियो तपाईँले चाहिँ पस्किन नसक्दा त्यो छटपट्टि चाहिँ थियो भनौँ।
हजुर, छटपटी थियो।
कस्तो अनुभूति हुन्थ्यो थोरै प्रश्न पार्नु न।
अब यहाँ घरदेखि गइसक्दा अब यतै यही यो चङ्खिली गाउँपालिकाभित्रै मोबाइल हरायो होइन।
हजुर
अब त्यो थाहा भइसकेपछि अब बस सलिसल्लादेखि 2 बजे आयो, अनि त्यस पछाडि अब मोबाइल बिनाको यात्रा अब कस्तो भनौँ, मोबाइल बिनाको यात्रा, फेरि सानो बाबु थियो अनि आफू बिरामी, अब धेरै गाह्रो भएको थियो।
हजुर हजुर।